पर्दैन नि हामीलाई, होइन? स्टार्ट गरौँ।
पर्दैन, सुरु गरौँ।
हस्, हुन्छ सर, यहाँलाई स्वागत छ रेडियो कार्यक्रम हाम्रो रामेछापमा।
धन्यवाद राजन भाइ।
सर, यो रामेछाप नगरपालिकाको हजुर प्रमुख प्रशासकिय अधिकृत भएर लगभग 2 वर्षभन्दा बढी काम गर्नुभयो। विशेष गरी अब यो 2 वर्षभन्दा बढी समय यहाँले सेवा गरिरहँदाखेरि अब तपाईँको पनि सरुवा भएको छ।
हजुर,
अब समग्र यो रामेछाप नगरपालिकामा तपाईँ आएर काम गरिरहँदाखेरि रामेछाप नगरपालिकालाई तपाईँले कसरी सम्झनुहुन्छ?
वास्तवमा म रामेछाप नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएको 2 वर्ष 1 महिना 1 दिन पुगेको छ आज। यो 2 वर्षको मेरो बसाइले अब रामेछाप नगरपालिकाको कार्य सम्पादनमा हामीले एउटा उत्कृष्टता स्थान हासिल गरेका छौँ।
हजुर। हजुर।
विशेष गरी प्रशासनिक संयन्त्र, प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा रहने प्रशासनिक संयन्त्रले नगरले बनाएका योजना नीति कार्यान्वयन गर्ने र तिनीहरूको अनुगमन मूल्याङ्कनसम्मको भूमिका हुने गर्दछ।
हजुर।
र म आएको 2 वर्षमा दुईटा आर्थिक वर्षका नीति योजना कार्यक्रम र बजेट हामीले कार्यान्वयन गऱ्यौँ र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा हामीले असाध्यै सहज ढङ्गबाट कार्य सम्पादन गर्न सफल भयौँ।
हजुर।
र त्यसको सँगसँगै हामीले जुन जुन क्षेत्रमा कार्य सम्पादनको मूल्याङ्कन हुने क्षेत्र छ त्यो क्षेत्रमा पनि हामीले उत्कृष्टता हासिल गरेका छौँ।
हजुर।
हामीले अब यो समग्र कार्य सम्पादनको मूल्याङ्कन गर्ने अब यो वित्त आयोग होइन, वित्त प्राकृतिक स्रोत वित्त आयोगले गरेको मूल्याङ्कनमा बागमतीको प्रथम भयौँ गत आबमा।
हजुर।
त्यसै गरी नेपालकै 16 नम्बरमा सफल भयौँ। त्यसै गरी हाम्रो अर्को एउटा कार्य सम्पादनको नाप्ने अर्को एउटा कसी भनेको चाहिँ आर्थिक अनुशासन र आर्थिक नियमितताका कुराहरू हुन्।
हजुर।
त्यसमा पनि हामीले त्यो एउटा सूचक चाहिँ बेरुजु हो। हामी बेरुजुको अवस्थामा पनि एकदमै न्यून बेरुजु हामीले कायम गराएर यो अघिल्लो आर्थिक वर्षभन्दा अझ अघिल्लो वर्षमा हामीले चाहिँ बागमतीको प्रथम बेरुजु कम हुने प्रथम नगरपालिकामा पर्न सफल भयौँ भने गत आर्थिक वर्षमा पनि हाम्रो बेरुजुको मात्रा एकदमै न्यून छ।
हजुर।
तर हामीले एउटा विद्यालयलाई अलिकति व्यावहारिक हिसाबले सहज पुर्याउन खोज्दाखेरि हाम्रो थोरै भोल्युम बढ्यो बेरुजुको अघिल्लो साल, तर पनि हाम्रो अवस्था चाहिँ एकदमै राम्रो छ। त्यति गर्दा पनि राम्रो छ। हाम्रो चाहिँ हिमगङ्गा मावि साँगुटारमा हामीले अलिकति पैसा खातामा पठाएर खाता रोक्का राखेको कारणले अलिकति त्यो बेरुजुको भोल्युम लगभग 50 लाख जतिले गर्दा हाम्रो अलिकति बढ्न गयो, नत्र 1 पोइन्ट समथिङमै हाम्रो बेरुजु कायम रहन्थ्यो। हामी फेरि पनि बागमतीकै प्रथम हामी हुन्थ्यौँ।
हजुर।
त्यसले गर्दा हामीले अलिकति व्यावहारिक पाटो हेरिदिनाले अलिकति हाम्रो त्यो थोरै चाहिँ बेरुजु अझ घट्नेमा थोरै अलिकति पोइन्टमा भनौँ केही बढ्न गयो। तर यो आर्थिक अब यो गत आर्थिक वर्षको सन्दर्भमा पनि हामी यस असाध्यै आर्थिक पाटोहरूमा असाध्यै हामी एकदमै अनुशासित ढङ्गबाट आर्थिक कारोबार गरेका छौँ। त्यो हाम्रो लेखा परीक्षण प्रतिवेदनले पनि देखाउँछ। केही समयमा अब हाम्रो लेखा परीक्षण प्रतिवेदन आउँदैछ। अहिले सामान्य रूपमा हेर्दा यो वर्ष पनि हामी बेरुजु एकदमै न्यून हुने हुन्छौँ। सम्भवतः हामी यो गत आर्थिक वर्षको लेखा परीक्षणका सन्दर्भ उसमा पनि हामी बागमतीको प्रथम हुन्छौँ भन्ने चाहिँ हामीलाई विश्वस्त छौँ हामी। र समग्र कार्य सम्पादनमा पनि हाम्रो चालु खर्च, पुँजीगत खर्चको जुन अहिले एकदमै इस्यु बनेको छ, पुँजीगत खर्च हुन सक्दैन, समग्र राष्ट्रको विकास कार्यक्रमहरूको हुन सक्दैन।
हजुर।
त्यसको साथसाथै पालिकाहरूमा पनि पुँजीगत खर्चको अवस्था एकदम न्यून छ भनेको अवस्थामा हामीले लगभग 85% भन्दा माथि नै दुईटा आर्थिक वर्षमा मेरो जुन कार्यकाल रह्यो दुईटा आर्थिक वर्षमा हामीले पुँजीगत खर्च 85% भन्दा माथि गरेका छौँ। त्यो हुँदा पनि हाम्रो कार्य सम्पादन एकदम उत्कृष्ट छ, उच्च छ भनेर हामी भन्न सक्छौँ। यो कार्य सम्पादनको उत्कृष्टता हासिल गर्नुमा म एउटा एज अ नेतृत्वको भूमिका सँगसँगै हाम्रो प्रत्येक त्यसै गरी आर्थिक प्रशासन शाखा, योजना शाखा, प्राविधिक शाखा लगायत विभिन्न सबै शाखाहरूको आफ्नो भूमिका छ होइन।
हजुर। हजुर।
सबै शाखाहरूले कार्य सम्पादनमा तदारुकता देखाएर, क्रियाशीलता देखाएर, यथासमयमै काम कार्य सम्पन्न गरिदिएर हामीले त्यो एउटा उत्कृष्ट नतिजा चाहिँ हासिल गर्न सफल भएका छौँ।
हजुर। जुन रूपमा जे सोचेर रामेछाप नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नु भएको थियो, त्यही अनुसार काम गर्न पाउनुभयो कि भएन यहाँले?
हामीले वास्तवमा मेरो 2 वर्षको बसाइमा एउटा प्रमुख प्रशासकीय अधिकृतलाई जनप्रतिनिधिले निर्वाह गरिदिनुपर्ने जुन निर्देशनात्मक र अभिभावकीय भूमिका त्यो पनि मैले एकदम राम्रोसँग सही मार्गनिर्देशन पाएँ।
हजुर।
नीति विधि र नियमअनुसार मात्र कार्य गर्नु भन्ने जनप्रतिनिधि, विशेष गरी पूर्व नगर प्रमुखज्यू, उपप्रमुखज्यू र अहिले वर्तमान नगर प्रमुखज्यू र उपप्रमुखज्यू लगायत सम्पूर्ण समग्र जनप्रतिनिधिहरूको तपाईँले नीति विधिभित्र रहेर काम गर्नुहोस् भनेर मलाई जुन एउटा स्पष्ट निर्देशन दिनुभयो त्यसले पनि मलाई चाहिँ काम गर्न एकदमै सहज भयो र यो सफलतामा जनप्रतिनिधिहरूको पनि हात छ। मैले 2 वर्षको बसाइमा कुनै असहज स्थितिको सामना मैले गर्नुपर्ने, एकदम सहज ढङ्गबाट एउटा प्रमुख प्रशासकीय अधिकृतले स्वतन्त्र ढङ्गबाट कार्य सम्पादन गर्ने अवसर मिलेको हो मलाई।
हजुर, चाहेर पनि केही काम गर्न पाउनु भएन कि?
अब त्यस्तो अब यस्तो छ, अब नीति बनाउने कार्यक्रम बनाउने त नगरसभाले जनप्रतिनिधिहरूले हो, उहाँहरूले बनाएका नीति कार्यान्वयन गर्ने पाटो हो। हामीहरूको कार्यान्वयन गर्ने सन्दर्भमा खासै त्यस्तो बाधा अडचनहरू केही आएन।
हजुर।
हाम्रो अब सीमित स्रोत साधन भएको हुँदा म हिजो जनप्रतिनिधि नहुँदा पनि नगर प्रमुख र प्रमुख कार्यकारी अधिकृतको भूमिका समेत निर्वाह गरेको मसँगको अनुभवले गर्दा म पनि एउटा विकासका कसरी विकासका मोडलहरू के कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यो ठाउँ यो भूगोल यो हाम्रो अवस्थिति अनुसार चाहिँ के कस्ता विकासका कार्यक्रमहरू गर्न सकिन्छ भन्ने कुराहरू केही आफूसँग नवीन सोचहरू अलि नवपरिवर्तनकारी सोचहरू हुँदाहुँदै पनि हामीले सीमित स्रोत आर्थिक हाम्रो आन्तरिक स्रोत र अन्य सीमित स्रोत साधनको बावजुद हामीले अलि त्यो नयाँ सोचका कामहरू केही गर्न सकेनौँ। त्यसमा विशेष गरी हाम्रो अब कमजोर आन्तरिक स्रोत र आर्थिक स्रोतको नै अभाव हो। त्यसमा अरू कार्य प्रक्रियागत र नीतिगत पक्षमा भन्दा नि हाम्रो स्रोतगत न्यूनताले गर्दा हामीले अझै गर्नुपर्ने यहाँ जस्तै पर्यटनका विकासका प्रशस्त सम्भावनाहरू छन्। हामीले पहिले बाटोघाटो पूर्वाधारमै जोड दियौँ, त्यतातिर हामीले सीमित स्रोतले गर्दा ध्यान दिन पाएनौँ। केही सोचहरू चाहिँ अब सीमित स्रोतका कारण हामीले कार्यान्वयन गर्न पाएनौँ। अरू चाहिँ समग्रमा सन्तोषजनक छ।
हजुर। हजुर, अब तपाईँ रामेछाप नगरपालिकाबाट जाँदै हुनुहुन्छ, विशेष गरी रामेछाप नगरपालिकाबाट के लिएर जाँदै हुनुहुन्छ?
अब यो रामेछाप नगरपालिका वास्तवमा एउटा पहाडी भूगोल भएको, आन्तरिक स्रोत न्यून भएको अब यो नगरपालिका हो। ग्रामीण गाउँ नगरपालिका भयो भने हाम्रो अधिकांश क्षेत्र ग्रामीण क्षेत्र भएको हुँदा यहाँको सिकाइ भनेको हामीले हाम्रो भूगोल, हाम्रो अवस्था, हाम्रो भनिन्छ नि एउटा माटो सुहाउँदो भने जस्तो माटो सुहाउँदो विकासको मोडालिटी हामीले एप्लाई गर्नुपर्छ।
हजुर।
र मैले चाहिँ यो प्राकृतिक स्रोत र वित्त आयोगका सदस्यज्यूलाई नि मैले हाम्रो नगर प्रमुखज्यू र म गएर भेटका क्रममा हामीले कुरा राखेका थियौँ। तपाईँहरूले यो जनसङ्ख्या भूगोल मात्रै भनेर भएन, त्यसको आन्तरिक अवस्थाको पनि एउटा सूचक बनाउनुहोस्। आन्तरिक आम्दानीको अवस्था के छ त्यसको आधारमा तपाईँहरूले आन्तरिक आम्दानी न्यून हुनेलाई तपाईँहरूले एक्स्ट्रा अलिकति बजेट पठाउने व्यवस्था गर्नुहोस्, त्यो सूत्रमा राख्नुहोस् भन्दा उहाँ एकदमै कन्भिन्स हुनुभयो। उहाँले होइन यो हाम्रो पक्ष छुटेकै हो, हामी यसलाई रिभाइज गर्छौँ भनेर पनि कन्भिन्स हुनुभएको छ। वास्तवमा हामीले आन्तरिक स्रोत न्यून भएका पालिकाहरूले कसरी हाम्रो आन्तरिक स्रोत बढाउने र त्यसको सँगसँगै यदि हामीले आन्तरिक स्रोत नबढाउन्जेल र हामी आफैमा चाहिँ आत्मनिर्भर नहुन्जेल हामीले आर्थिक मितव्ययिता, आर्थिक पाटोहरूमा मितव्ययिता अपनाउनुपर्छ। सीमित स्रोत साधनको अधिकतम उपलब्धि हुने गरी अर्थशास्त्रको सिद्धान्त अनुसार हामीले सीमित स्रोत साधनलाई अधिकतम उपलब्धिमूलक क्षेत्रमा लगानी गर्नुपर्छ र खर्चमा मितव्ययिता गर्नुपर्छ भन्ने मेरो यो रामेछाप नगरपालिका बसाइको सिकाइ भएको छ।
हजुर, मैले रामेछाप नगरपालिकालाई यो कुरा छोडेर जाँदैछु भन्ने कुरा केही कुरा छ?
रामेछाप नगरपालिकालाई वास्तवमा म आएको परिस्थितिमा यहाँ अलिकति जटिल परिस्थिति थियो होइन।
हजुर।
अब के भने एउटा सिस्टममा चल्नुपर्छ, कुनै पनि संस्था एउटा प्रणाली पद्धतिमा चल्नुपर्ने हुन्छ होइन। त्यति बेला केही व्यथितिहरू पनि थिए, तिनलाई मैले सबैलाई चाहिँ एउटा सिस्टममा होइन विधि र पद्धतिभित्र ल्याउने काम गरेँ र समग्रमा 2 वर्षको मेरो बसाइले आर्थिक पाटोमा हेर्ने हो भने बेरुजुको अवस्था, विकासको पाटोमा हेर्ने हो भने पुँजीगत खर्चको अवस्थाले गर्दा मैले रामेछाप नगरपालिकामा केही दिएँ भन्ने मलाई लागेको छ।
हजुर, हुन्छ सर। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ रामेछाप नगरपालिकाबाट कुन स्थानीय तह कहाँ जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनु होला र अन्त्यमा तपाईँले भन्नुपर्ने केही कुराहरू छन् भने पनि भनिदिनु होला।
हजुर, मेरो अब 2 वर्ष अवधि पुगेको हुँदा मन्त्रालयले एउटा नीतिगत निर्णय गरेर 2 वर्ष पुगेका प्रमुख प्रशासकीय अधिकृतलाई अनिवार्य चलाउने नीति बनाएर त्यस सन्दर्भमा मलाई मेरो आफ्नै अब गृह प्रदेश गण्डकी प्रदेश अन्तर्गत मलाई घर पाएक पनि पर्ने गरी काठमाडौँ आउन पनि सहज हुने गरी लमजुङको मध्य नेपाल नगरपालिकामा सरुवा गरिएको छ।
हजुर।
अब म जाने सन्दर्भमा विशेष गरी रामेछापका नगरवासीहरूलाई रामेछापको समग्र नगरको विकास एक्लो नगरपालिकाको मात्रै प्रयासले हुँदैन, सबै नागरिकहरूले पनि आफ्नो ठाउँबाट एउटा सहकार्य समन्वय गर्दै अगाडि बढ्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
हस् सर, व्यस्त भएर पनि समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद राजन भाइ, तपाईँको यो रेडियो लोकप्रिय रेडियो मार्फत मेरो यहाँ बसाइका केही अनुभव राख्ने अवसर दिनुभयो, यसको लागि पनि म रेडियो तपाईँ लगायत रेडियो परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।